दर्शकवृन्द, भुन्टी, भुपेन्द्र र टोकले भुन्टीको आमालाई हस्पिटलमा भेट्नको लागि जाँदै गर्दा बाटोमा हिँड्दै गरेको बटुवालाई भुपेन्द्रको गाडीले ठक्कर दिएको थियो। बाटोमा हिँड्दै गरेको बटुवालाई ठक्कर दिइसकेपछि भुपेन्द्रले हस्पिटलमा लगेर भर्ना गरेर थोरै केही पैसाहरू छोडेर भुपेन्द्र भने घर आएर बसेको हामीले देख्न सकिन्थ्यो दर्शकवृन्द। तर अहिले आएर घरमा भुन्टीले त्यो व्यक्ति र आफ्नो आमालाई भेटेर आउँछु र केही खानेकुराहरू पनि लगेर दिन्छु भनेर भुन्टी हस्पिटल जान खोज्ने क्रममा भुपेन्द्रले भने हुने नहुने कुरा गर्दै कोठाभित्र नै तिमी बस, तिमी जानु पर्दैन, हिजो मात्रै गएर तिमी आमालाई भेटेर आएको होइन भनेर भुपेन्द्रले अनेक कुराहरू भुन्टीलाई गरिराखेका हुन्छन्। पहिले तिम्रो माथि लागेको दोषको पर्दाफास गर, सत्य त के हो त्यो पत्ता लगाऊ भनेर भुपेन्द्रले अब चौकी जानुपर्छ भनेर भुपेन्द्रले लगायत भुपेन्द्रका परिवारले भुन्टीलाई फकाएर चौकी लान खोज्दा भुन्टी नमानिकन हस्पिटल जान खोजेपछि भुपेन्द्रले एकदमै विभिन्न अनेक कुराहरू गरेर भुन्टीलाई रोकिराखेका हुन्छन्। भुन्टीले पनि आफूले नगरेको गल्ती किन डराउनु र भुपेन्द्रसँग मुखमुखै लागेर औँला ठडाउँदै भुन्टीले पनि बोलेका हुन्छन् कि म पनि जसरी भए पनि म जानेछु, किनभने मैले दोष यानि कि गल्ती गरेकै छैन, किन म चौकी जानु, म मेरो आमा र त्यो ठक्कर दिएको व्यक्तिलाई भेट्न जान्छु, म कोठाभित्र बस्दिनँ, तपाईँको आमा बिरामी हुँदा पनि तपाईँ कोठाभित्र बस्नुहुन्थ्यो र। यस्तै कुरा गर्दै भुन्टी र भुपेन्द्र घरमा झगडा गरिरहेको थियो। त्यति नै बेला बाहिरबाट गुनगुन आवाज आउँछ, यही घर हो, यही घर हो, ज्यानमाराहरू घर बसेछ, घरभित्र बसिरहेछ मान्छेलाई ठक्कर दिएर भन्ने आवाजहरू आएको हुन्छ बाहिरबाट दर्शकवृन्द। त्यति नै बेला भुपेन्द्र, भुन्टी र भुन्टीको जेठाजु यानि कि देवर भीम र नन्द भूमिका पनि माथि कौसीबाट तलतिर गेटमा हेरेका हुन्छन्। हेरिसकेपछि सम्पूर्ण घर नै घेरिसकेको हुन्छ जुन हस्पिटलमा भएको बिरामीको आफन्तहरूले हो दर्शकवृन्द। त्यसपछि भुन्टीको सम्पूर्ण परिवार भने एकदमै डराएको जस्तो हामीले यस नयाँ सिरियलमा देख्न सकिन्थ्यो हो दर्शकवृन्द। अबको नयाँ भागमा भने भुन्टीले कस्तो दोष खेप्नु पर्ला या भुन्टीले गरेको सफाई यानि कि भुन्टी निर्दोष होला त, यानि कि भुन्टीको आमा हस्पिटलबाट कस्तो अवस्थामा देख्न पाइएला त, र त्यो जुन बाटोमा हिँड्ने बटुवा जुन ठक्कर दिएको थियो त्यो बटुवाको आफन्तहरूले घर घेरिसकेका छन्। अब आउने भागमा चाहिँ भुन्टीको परिवार यानि कि भुपेन्द्रको परिवारलाई के गर्लान् त भन्ने विषयमा हामीले पक्कै पनि नयाँ भागको एपिसोड हेर्नुपर्ने नै हुन्छ दर्शकवृन्द। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस रिभ्यू भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामी यस्तै खालका भिडियोहरू तपाईँहरू माझमा प्रस्तुत गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।